हिजोसम्म दिलो ज्यान दिएर इलाम 2 केन्द्रित भएका दल तथा नेताहरूको प्रत्येक मतपत्रको गणनासँगै मुटुको ढुकढुकी बढिरहेको छ। मिनी जनमत सर्वेक्षणकै रूपमा व्याख्या गरिएको यो उपनिर्वाचन भिन्न कारणबाट भिन्न उम्मेद्वारका लागि महत्त्वपूर्ण छ। शीर्ष नेतृत्वलाई प्रतिष्ठाको विषयभन्दा नयाँलाई आफूप्रतिको भरोसा कायम रहेको देखाउनु पर्नेछ। त्योभन्दा ठूलो पूर्वमा पहिचानको मुद्दा कति बलियो छ भन्ने प्रश्नको समेत उत्तर दिने यो उपनिर्वाचनको नतिजाले धेरैको यथार्थता बाहिर ल्याइदिनेछ। हुन त यहाँबाट एक सिट थपिँदैमा नेपाली काङ्ग्रेस वा एमालेको पासा नै पल्टिने होइन, न संसदीय अङ्कगणितमा उथलपुथल हुनेछ न त सत्तामै केही परिवर्तन। तर एमालेलाई यो क्षेत्र लाल किल्ला भएको प्रमाणित गर्नु छ। त्योभन्दा मुख्य कुरा आफूमाथि लागेको पहिचान विरोधीको दाग मेट्नु छ भने एमालेमा विरासतको राजनीति फाप्छ भन्ने देखाउनु छ। यसले पूर्वमा आफू विरुद्ध भएको घेराबन्दी र निषेधको राजनीतिको औचित्य समाप्त हुने अध्यक्ष केपी शर्मा ओलीको आशा छ। यहाँको जितले उनलाई पार्टीभित्र सर्वै सर्वा बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। यता बझाङमा दोबर मतान्तरको अग्रता बनाएको एमाले इलाममा पनि जित हात पारे गठबन्धन नगरी एक्ला एक्लै भिड्ने हो भने कसैले पनि एमालेलाई हराउन नसक्ने भाष्य निर्माण गरी अध्यक्ष ओलीले यसैलाई बजाएर ठूलो शक्तिको धक्कु लगाउनेछन्। यता एक्लै लड्न सक्षम रहेको प्रमाणित गर्न काङ्ग्रेसलाई जित आवश्यक छ भने यो देशमा सबैको पहिचान सम्मान गर्ने मध्यमार्गी दल भएको प्रतिबिम्ब यो जितमा देखिने आशामा काङ्ग्रेस देखिन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले ढुङ्गो छोए पनि सुन्नै बन्छ भने झैँ महसुस गरिरहँदा डकेन्द्र सिंह थेगिमको जितसँग फेसबुक शिरोमणि धरान उपमहानगरका प्रमुख हर्क साम्पाङको इज्जत पनि जोडिएको छ। यो जितले पूर्वमा आफ्नो श्रमवाद नै स्थापित हुने आशामा उनी रहँदा अब दल होइन व्यक्तिको मुद्दालाई नागरिकले हेर्छन् भन्ने भाष्य निर्माण गर्नु छ।
चुनावको अगाडिको गठबन्धनको राजनीति केही वर्ष अगाडि प्रारम्भ भयो, तर इलामबाट बन्द भयो। नेपालको राजनीतिको फोहोर सफा गर्ने काम सुरु भयो भन्ने सन्देश यहाँबाट दिनुपर्नेछ। दोस्रो विषय, नेपालको राजनीति उत्तेजनाको राजनीति हुने कि चेतनाको राजनीति हुने भन्ने विषयसँग जोडिएको छ। अतिवादको राजनीति हुने कि समन्वयको राजनीति हुने भन्ने विषयसँग जोडिएको छ।
तर अहिलेसम्मको दृश्यमा काङ्ग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा देखिँदा देखिने माहौल र हुने मतदान फरक पर्ने प्रमाणित हुँदै गएको छ। सहर र बजार क्षेत्रमा देखिएको जस्तो लहर ग्रामीण क्षेत्रमा नआउने सन्देश यसले दिँदा रासोपा अहिले पनि बजार क्षेत्र आफ्नो कोर एरिया भएको आशामा छ। अहिले गनिएको भोट ग्रामीण भेगको भएको केही रासोपा नेताहरूको भनाइले सहर र बजार मात्रै तहल्का मचाउन सकिनेमा स्वयं पार्टी नै विश्वस्त रहेको बुझ्न गाह्रो छैन। यता राजनीतिक विश्लेषकहरू भने पुराना दलले जिते नयाँ सन्देश नै नजाने बताउँछन्। यद्यपि नयाँहरूप्रति आम नागरिक विश्वस्त नरहेको सन्देश यसले दिएको भाष्यमा उनीहरू लाग्नेछन्। यता पहिचानवादीले जिते भने अहिले सेलाएको पहिचानको मुद्दा देशव्यापी बन्ने उनीहरू बताउँछन्। यसले नामकरण भइसकेको अन्य प्रदेशहरूको पुनः नामकरणको मुद्दा फेरि उठ्नेदेखि संविधान निर्माण ताकाकै जस्तो अवस्था आउन सक्ने केहीको बुझाइ छ, जहाँ रासोपाले जितेमा मध्यावधिकै अवस्था सिर्जना हुने डरलाग्दो परिस्थिति रहेको राजनीतिक विश्लेषक गोपाल प्रसाई दावी गर्छन्। यसले आफ्नो पार्टीमाथि जनताको विश्वास प्राप्त भएको बुझ्ने रासोपाले ताजा जनमत परीक्षणमा जाने बाटो रोज्न सक्ने विश्लेषण हुँदा संसद विघटनलाई प्रमाणित गर्न खोजिरहेका केपी शर्मा ओली समीकरणमा रहनुले समेत यो डरलाई बल पुर्याएको छ।
कङ्ग्रेसले जित्यो भनेदेखि हेर्नुहोस्, कङ्ग्रेसभित्र चाहिँ एकता बरकरार भयो, एकता कायम भयो यो सरकारबाट हटेपछि भन्ने एउटा म्यासेज त्यो जान्छ। दोस्रो म्यासेज चाहिँ अहिले पनि कङ्ग्रेसको साख चाहिँ नेतृत्वपट्टिको विशेषता हो, पार्टीकोपट्टि छैन भन्ने म्यासेज जान्छ। रासोपाले जित्ने हो भने उनीहरूले त्यसपछि मध्यावधिको माग गर्छन्। अब जनमत हाम्रो पक्षमा छ, जनमत चाहिँ हाम्रो पक्षमा भएकाले ताजा जनादेशमा जानुपर्छ भनेर उनीहरूको प्रमुख माग त्यो हुन्छ जस्तो मलाई लाग्छ।
हुन त रासोपाले जिते सभापति रवि लामिछाने विरुद्ध आएका काण्डमा जनताले चासो नदिएको समेत देखिने थियो, तर त्यो अवसर गुम्दा माहौल हुँदाहुँदै पनि किन मत आएन भन्ने प्रश्न पहिचानवादीले उठाउन सक्ने अवस्था रहँदा त्यसले यो मुद्दामा नयाँ आयाम आउन सक्छ। फलत उनीहरूमै विखण्डनदेखि एकीकृत बन्दै निषेधको अलोकतान्त्रिक अभ्यास हुन सक्ने दुवै सम्भावना बढ्दो छ। यता पुरानाले जिते रवि समर्थकले भेडातन्त्रको संज्ञा दिने पक्का हुँदा उनीहरूको मिसन 84मा समेत यसले पार्ने प्रभाव कम महत्त्वपूर्ण हुने छैन।